दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। रवि विरुद्धका सबै झुटा मुद्दा खारेज गर्नुपर्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह। सुशीला कार्कीको सरकारले के गर्ला त, सत्यको जित होला कि नहोला? रवि लामिछानेको मुद्दाको हुँदैछ यसरी सुनवाई। बालेन शाहलाई दुर्गा परसाईको चुनौती, सुकुम्बासी बस्ती घिनलाग्दो छ भने राम्रो घर बनाएर दिनु। 25 दिनमै ढल्यो मधेसमा सोनालको सरकार। बर्फानी बाबा मन्दिर पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गरिरहेका छौँ तर भन्न मिल्दैन, गृहमन्त्री अर्यालको जिकिर। बस्तीमा डोजर ल्याए बालेनको घर भत्काउन जानुस् भन्दै परसाईले सुकुम्बासीलाई उस्काए। अब कहिले बन्छ काङ्ग्रेस केन्द्रीय समितिको बैठक? रासोपाको विस्तारित बैठक सम्पन्न, घोषित मितिमा निर्वाचन गर्नुपर्नेमा जोड। खेलकुद मन्त्री गुप्ताले भेक्टरलाई 2 करोड रुपियाँ बुझाए, मन्त्री बनेका हुन्, दुर्गा परसाईको आरोप। आलमको निधनले 2 दिन पर सर्यो काङ्ग्रेस केन्द्रीय समितिको बैठक। बसको टक्करबाट पैदल यात्रीको ज्यान गयो। तोसीमाको रिफर्म ब्लुप्रिन्ट 2082 मङ्सिरमै महाधिवेशन, विचार मिल्नेसँग एकता। पालिका स्तरीय जनपरिचालन व्यवस्थित र भव्य बनाउन एमाले महासचिव पोखरेलको निर्देशन। फागुनको महाधिवेशन टर्यो, रवि लामिछाने निर्विकल्प सभापति रहने। रवि लामिछानेको 2 कार्यकाल नसकिउन्जेलसम्म अरू कुनै सभापति बन्न नसक्ने जिक्र। मधेसमा नेताहरूको बवण्डर, संसदले दले कालो मोसो हेरिरहे। मुख्यमन्त्रीले प्रदेश संरचना तत्काल खारेज गर्नुपर्छ, कमल थापाको जिकिर। आजको मौसम यी प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना। र रासायनिक मल किसानलाई पुग्ने गरी अनलाइन सिस्टम विकास गर्छौं, मन्त्री परियार। बसको टक्करबाट पैदल यात्रुको ज्यान गयो। यस्तो रहनेछ आज दिनभरको मौसम। एकीकृत समाजवादी पुनर्गठन घनश्याम भूषाल बने संयोजक। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धका सबै झुटा मुद्दा खारेज गर्नुपर्ने प्रधानमन्त्रीलाई दबाव बढेको जिकिर गरिएको छ। सुशीला कार्कीको सरकार बनेदेखि नै रवि लामिछानेका झुटा मुद्दाहरू खारेज गर्नुपर्ने, रवि लामिछानेको मुद्दाको छिटो छिटो सुनवाई गर्नुपर्ने र रवि लामिछानेले निर्वाचन लड्ने व्यवस्था मिलाउनु पर्ने आग्रह गरिएको जिकिर गरिएको छ। जेनजी युवा पुस्ताका केही व्यक्तिहरू प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर रवि विरुद्धका सबै झुटा मुद्दा खारेज गर्नुपर्ने दबाव बढाएको जनाइएको छ। सत्यको जित हुनुपर्ने र असत्यले हार्नुपर्ने जेनजी आन्दोलनको एकमात्र माग भएको भन्दै रवि लामिछानेको मुद्दाको सुनवाई छिटोभन्दा छिटो गर्नको लागि व्यवस्था मिलाउन आग्रह गरिएको छ। रवि लामिछानेलाई जिल्ला जिल्लामा घुमाएर धोका दिइरहेको र रवि लामिछानेलाई प्रताडित गरिरहेको भन्ने प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बनेदेखि रविको मुद्दामा चासो कति दिनुभएको छ भन्ने प्रश्न समेत उठेको छ। त्यस्तै राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले काठमाडौँका मेयर बालेन शाहलाई सुकुम्बासीका लागि राम्रो घर बनाइदिन आग्रह गरेका छन्। आज काठमाडौँको सुकुम्बासी बस्तीमा पुगेर भाषण गर्दै परसाईले सुकुम्बासी बस्ती हटाउने बालेनको योजनाको विरोध गरेका छन्। उनले भने यो सुकुम्बासी 2058 सालदेखि यो समस्या हो भने तपाईलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईसँग बजेट छ, राम्रो घर बनाइदिनुहोस् न, सरकारी जग्गा रहेछ त्यहाँ, उनले बताएका छन्। उनले काठमाडौँ सुन्दर बनाउने नाममा गरिब र सुकुम्बासीलाई लखेट्ने काम नगर्न अनुरोध गरेका छन्। परसाईले बालेनलाई भने तपाई एसी रुममा बस्नुहुन्छ, तपाईको घर छ, तपाई जमिनदारको छोरा इन्जिनियर पढ्नुभयो, एसीमा बसेर दारू खानुहुन्छ अनि तपाई स्ट्याटस लेख्नुहुन्छ, उनी फेरि डिलिट गर्नुहुन्छ। त्यही गर्दा गर्दै अहिले तपाई केही गर्न नसकेर तपाईको जम्मा भत्काउने काम मात्रै भयो र गरिबलाई लखेट्ने काम मात्र भयो, उनले आरोप लगाएका छन्। परसाईले थप भने एउटा गरिबको छोरा, एउटा गरिबको छोरी, गरिबको के हुन्छ, घर पनि हुँदैन, जग्गा पनि हुँदैन, कि खेतालो डिलमा बस्नु पर्यो कि सडकको फुटपाथमा बस्नु पर्यो, यसो सागको मुठो बेच्छु, यसो फर्सीको मुन्टा बेच्छु, मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाई र तपाई लगायतका टिमले सहरलाई राम्रो बनाउने नाममा लात हानेर खेद्नुभयो, सहर खोइ के सुन्दर छ, जस्ताको तस्तै छ, उनले प्रश्न गरेका छन्। बरु बालेनको कारणले काठमाडौँमा व्यापार व्यवसाय चौपट भएको र सटरहरू बन्द हुँदै गएको परसाईले आरोप लगाएका छन्। सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग मात्रै गरेको तर तिनीहरूको समस्या समाधान नगरेको भन्दै प्रसाईले राजनीतिक दलहरूको पनि कडा आलोचना गरेका छन्। उनले सुकुम्बासी बस्ती हटाउने आउनेहरूसँग भिन्ने उद्घोष समेत गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले के गर्दैछौँ र के गर्यौं भनेर भन्ने समेत नमिल्ने बताएका छन्, तर शुद्ध मनोभावका साथ जिम्मेवारी निर्वाह गरिरहेको उनले स्पष्ट पारेका छन्। उनले भनेका छन्, गृह मन्त्रालय हरेक हिसाबले संवेदनशील मन्त्रालय हो। कतिपय विषयमा के गर्दैछौँ त भन्न मिल्दैन, के गर्यौं समेत भन्न नमिल्ने अवस्था हुन्छ। आफ्नो शुद्ध चित्तले काम गरिरहेको बाहेक हामीसँग अरू विकल्प हुँदैन। उनले चरणबद्ध रूपमा सुशासनको मार्ग अवलम्बन गर्दै देशलाई निर्वाचन मार्फत निकासमा पुर्याउने सरकारको जिम्मेवारी पूरा गर्ने लागेको दावी गरेका छन्। गृह मन्त्रालय हरेक हिसाबले संवेदनशील हुन्छ भन्दै आज उनले स्ट्याटस मार्फत यस्तो जानकारी दिएका छन्। त्यस्तै विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उनका समर्थक विरुद्ध लड्न आफू सुकुम्बासी बस्तीमा बासिन्दासँगै उभिने बताएका छन्। अनाधिकृत संरचना हटाउन काठमाडौँ महानगरपालिकाले दिएको समयसीमा सकिएको दिन परसाईले सुकुम्बासी बस्ती नहटाउन चेतावनी दिएका छन्। आइतबार बिहान मनोहरा सुकुम्बासी बस्तीमा आयोजित कोण सभामा बोल्दै परसाईले सुकुम्बासी बस्ती भत्काउने काठमाडौँ महानगरको प्रयासलाई सफल हुन नदिने र बासिन्दाहरूको पक्षमा आफू सक्रिय रहने बताएका छन्। सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिला बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न परसाईले सुकुम्बासीलाई उक्साएका छन्। घर जलाउन र मान्छे निकाल्न उनीहरूले सिकाएका हुन्। तपाईहरूकोमा भत्काउन आयो भने तपाईहरू हुरुरु उसको घरतिर जानुस्, श्रीमतीलाई बाहिर निकाल्नुस्, तपाईहरूको बच्चालाई निकाल्छ भने उसको बच्चा मात्रै हो बच्चा, उनले प्रश्न गरेका छन्। उसको पनि भत्काउने हो, यो सरकारी जमिन बालेनका बाउको होइन, राजु पाण्डेका बाउको होइन। जसले लछार पछार गर्छ उसको स्वास्नीलाई पनि लछार पछार गर्नुस्, परसाईले उक्साएका छन्। परसाईले बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाइदिने भन्दै 2 करोड रुपियाँ लिएको दावी गरेका छन्। परसाईले पार्टी नेताहरूले सुकुम्बासीहरूलाई भोट बैंक मात्र बनाएको र आफू भोट नमाग्ने तर सबैलाई पक्के घर दिलाउन सहयोग गर्ने आश्वासन दिँदै उनले सुकुम्बासी बस्तीका नागरिकलाई उक्साउने काम गरेका छन्। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक असोज 28 गतेदेखि सुरु भएकोमा बीचमा स्थगित हुँदै बस्दै आएको छ। आजको लागि बोलाइएको बैठक स्थगित गरिएको छ। अब 2 दिनपछि केन्द्रीय समितिको बैठक बस्नेछ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर कार्तिक 23 गतेका लागि बोलाइएको बैठक कार्तिक 25 गते बिहान 11:30 बजे बस्ने गरी स्थगित गरिएको उल्लेख गरेका छन्। केन्द्रीय समिति बैठक सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्दै आएको छ। शनिबार कांग्रेसले आकस्मिक केन्द्रीय समितिको बैठक राखेको थियो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले पूर्व केन्द्रीय सदस्य मोहम्मद अफ्ताब आलमको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गरेको शोक प्रस्ताव पारित गरेको थियो। कांग्रेसले आलमको निधनमा आज देशैभरिका पार्टी कार्यालयहरू बन्द समेत गरेको छ। असोज 28 गते केन्द्रीय समितिमा उपस्थित भएर सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। सभापति देउवा उपचारका लागि सिंगापुरमा गएका छन्। असोज 28 गतेदेखि बस्दै स्थगित हुँदै पुनः बस्दै आएको बैठक केन्द्रीय समितिले महाधिवेशन कार्यतालिका ल्याउन सकेको छैन। महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्नुपर्ने भन्दै प्रस्ताव लगे पनि त्यसमा सर्वसम्मत हुन सकेको छैन। सहमहामन्त्री महेन्द्र यादवले वैशाख मसन्तामा महाधिवेशन उपयुक्त हुने बताएका छन् भने केन्द्रीय सदस्य मधु आचार्यले मङ्सिर 24 गतेदेखि विशेष महाधिवेशन गर्न केन्द्रीय समितिलाई आग्रह गरेका छन्। विशेष महाधिवेशन माग गर्दै असोज 29मा 54% महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति खड्कालाई हस्ताक्षर बुझाएका थिए। नियमित कि विशेष महाधिवेशन कुन महाधिवेशन गर्ने, फागुन 21 को चुनाव अघि महाधिवेशन गर्ने कि पछि भन्नेमा कांग्रेसभित्र ठूलो मतभेद छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासहित नेता शेखर कोइराला केही सभापति देउवा निकट केन्द्रीय सदस्य पनि चुनाव अघि नै महाधिवेशन गर्ने पक्षमा उभिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2 दिने विस्तारित बैठक शनिबार राति सौरामा सम्पन्न भएको छ। बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित वातावरणमा बनाउने आधार तयारीका लागि दलहरूसित सरकारलाई ध्यान आकर्षण गर्ने निर्णय गरेको छ। निर्वाचन प्रक्रियामा सक्रिय सहभागी हुन लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनीतिक दलहरूलाई बैठकको आह्वान समेत गरेको छ। बैठकले घोषित निर्वाचनको परिणाम देश र जनताको सर्वोपरि हित वा पार्टीको पक्षमा हुने गरी जनमत निर्माणमा लाग्न पार्टीका सम्पूर्ण संरचना एवं सबै शुभेच्छुकलाई आग्रह गरेको छ। रासोपा प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पार्टीले अगाडि सारेको दृष्टिकोण, एजेन्डा र उम्मेद्वारको पक्षमा मत मार्फत जनविश्वास व्यक्त हुने गरी प्रभावकारी योजना निर्माण एवं परिचालन केन्द्रित हुन पार्टी संरचना र पंक्तिहरूलाई विशेष आग्रह गर्दछौँ। जेनजी प्रदर्शनको क्रममा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग समेत रासोपाले गरेको छ। विज्ञप्तिमा आउँदा दिनमा राज्यका निकायमा जेनजी आन्दोलनको भावना र म्यान्डेट अनुसार उनीहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गरिएको छ। रासोपाको आन्तरिक लोकतन्त्रको सुदृढीकरण र समावेशितालाई थप व्यवस्थित र प्रोत्साहित गर्ने पार्टी रूपान्तरणको पक्षमा व्यक्त भएका आवाजहरू र प्रस्तावलाई विधि प्रक्रिया अन्तर्गत नै सम्बोधन गर्ने तथा निर्णय प्रक्रियामा सबै तहमा सीमित तथा सदस्यहरूको सहभागिता सुनिश्चित गर्ने वातावरणलाई क्रमशः फराकिलो बनाउने निर्णय गरेको विज्ञप्तिमा जनाइएको छ। देशको बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेको, त्यसको लागि समान विचार भएका र परिवर्तनकारी शक्तिहरूसँग संवाद, सहमति र सहकार्यमा जोड दिन केन्द्रीय समितिलाई विशेष आह्वान गर्ने बैठकले आग्रह गरेको छ। त्यस्तै देशमा बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेको, यसका लागि समान विचार भएका परिवर्तनकारी शक्तिहरूसँग संवाद, सहमति र सहकार्यमा जोड दिनुपर्ने बताइएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने भएकाले पूर्व घोषित मिति 2000 फागुन 9 र 7 देखि 9 मा महाधिवेशन गर्न नसकिने वस्तुगत परिस्थिति महसुस गर्दै 6 महिनाभित्र महाधिवेशन गर्ने गरी तालिका ल्याउन केन्द्रीय समितिलाई बैठकले आग्रह गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकमा देशको पछिल्लो समग्र परिस्थिति, अप्रत्याशित रूपमा विकसित राजनीतिक घटनाक्रम, प्रतिनिधि सभा सदस्यको घोषित निर्वाचन, जनजीविकाको सवाल र पार्टीको आन्तरिक जीवन एवं तत्कालको कार्यभारबारे छलफल भएको थियो। केन्द्रीय समितिका सदस्य सहित देशभरबाट आमन्त्रित 512 प्रतिनिधि सहभागी रहेको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चुनावी वाचापत्रको अवधारणा, महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले उम्मेद्वार छनौट र रूपरेखा, सचिवालय सदस्य दीपक बोहराले हस्ताक्षर अभियान सम्बन्धी प्रस्ताव पेश गरेका थिए। ती प्रतिवेदनहरूलाई समूहगत छलफल गरिएको थियो। विस्तारित बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की, केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठ तथा चितवन झापा रूपन्देही जिल्ला समितिले लिखित सुझाव पेश गरेको विज्ञप्तिमा जनाइएको छ। उता नेकपा एमाले आयोजना गरेको पालिका स्तरीय जनपरिचालन कार्यक्रमलाई भव्य बनाउनका लागि महासचिव शङ्कर पोखरेलले 5 बुँदे निर्देशन जारी गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत कार्यकर्ताहरूलाई जनपरिचालनमा सहभागी हुने संख्याका आधारमा आवश्यकताका आधारमा पार्टीको झण्डा, ब्यानर र प्लेकार्ड तयार गर्न निर्देशन दिएका छन्। जनपरिचालनका लागि घना बस्ती भएको क्षेत्र छनौट गर्न पोखरेलको निर्देशन भएको छ। घना बस्ती भएका ठाउँमा जनसङ्ख्या धेरै हुने भएकाले जनपरिचालनमा सहभागी जुटाउन सहज हुने पोखरेलले जनाएका छन्। यस्तै जनप्रदर्शनको अन्त्यमा छोटो र प्रभावकारी कोर्समा गर्न पनि महासचिव पोखरेलले कार्यकर्तालाई निर्देशन दिएका छन्। जनप्रदर्शनको क्रममा भिडियो फोटोहरू सामाजिक सञ्जालमा व्यापक मात्रामा सेयर गर्न र त्यस्ता सामग्री आम सञ्चार माध्यममा पठाउन पनि महासचिव पोखरेलले निर्देशन दिएका छन्। गत असोज 29 देखि 31 गतेसम्म भएको एमाले केन्द्रीय समितिको बैठकले प्रतिगामी षड्यन्त्र विरुद्ध देशैभरि जनपरिचालन गर्ने निर्णय गरेको थियो। जसअनुसार कार्तिक 22 गते सबै वडाहरूमा एमाले भेला सम्पन्न गरेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई स्वीकार नगरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले पार्टीभित्रका नेताहरूलाई पनि गाली गलोज गर्न थालेको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर जेलभित्र राख्न भूमिका खेलेका केपी शर्मा ओलीको अहिले पार्टीभित्र कुनै हैसियत नभएको तर बाहिर भने उनी डाँको छोडेर बोलिरहेको जिकिर गर्न थालिएको छ।